नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 29 डिसेम्बरमा चीनको वुहानमा देखिएको कोरोना भाइरस अर्थात् कोभिड-19ले यतिखेर संसारका 50 देशमा समस्या पारिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनअघि मन्त्रीहरूसँग छलफल गरेर नेपालमा पनि यसमा सचेत रहन आग्रह गर्नुभएको छ। सरकारी तयारी भइरहेको छ। यति मात्र होइन, कोरोना प्रभावका कारण काठमाडौँमा गरिने भएका मेला महोत्सवहरू रोक्न थालिएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल पनि कोरोनाको प्रभावमा पर्न सक्ने सङ्केत गरेपछि हामीले अब सचेतना अपनाउनै पर्छ। यो सचेतनामा सबैभन्दा बढी अहिले समस्या देखिएको छ भ्रमण वर्षमा। भ्रमण वर्ष नै रोक्न नागरिक समाज अपिल गरिरहेका छन्। यति मात्र होइन, केही दिनमा एसईई सुरु हुँदैछ। कतै एसईई नसकिँदै हामी कोरोनाको त्रासले मनोवैज्ञानिक त्रासमा पर्छौँ कि भन्ने भयले घर गरेको छ। बरु एसईई सकिए छोराछोरीसहित परिवार गाउँ जाने भन्ने मानसिकता अभिभावकहरूले बनाइसकेका छन्। कतै काठमाडौँ सुनसान पो हुन्छ कि भन्ने भय छ। राज्यले गर्नुपर्ने तयारी कस्तो छ? कतै गफैमा पो सीमित छ कि? चीनबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसको संक्रमण युरोप र मध्यपूर्वसम्म देखिएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर चुनौती बनेको छ। विश्वकै ठूलो शक्ति राष्ट्र चीनबाट फैलिएको भाइरस नेपाल बाहेकका चीनसहित 12 देशमा फैलिएको छ। यो विश्वभर नै चुनौतीपूर्ण ढङ्गले देखिएको भाइरस हो।
चीनबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसको संक्रमण युरोप र मध्यपूर्वसम्म देखिएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर चुनौती बनेको छ। विश्वकै ठूलो मध्येको एक शक्ति राष्ट्र चीनबाट फैलिएको भाइरस नेपाल बाहेकका चीनसहित 12 देशमा फैलिएको छ। यो विश्वभर नै चुनौतीपूर्ण ढङ्गले देखिएको भाइरस हो। नेपाल भ्रमण वर्ष 2020 सुरु भएकै बेला यो भाइरस महामारीका रूपमा देखा परेपछि सर्वसाधारणमा त्रास बढ्दै गएको छ। यद्यपि नेपालले कोरोना संक्रमण कम गर्नेबारे कुनै उपाय अपनाएको पाइँदैन। भ्रमण वर्ष सफल पार्न उल्टै विभिन्न देशमा नेपाल संक्रमणबाट मुक्त रहेको प्रचार प्रसारमा सरकार आफै खटिएको थियो। तर अहिले भने यसबारे सरकार सचेत बनेको छ। यसपछि मात्र मुलुकमा केही निर्णय लिइएका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको बैठक बोलाएर छलफल समेत गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठन WHOले नेपाललाई उच्च जोखिममा राखेका कारण पनि सरकारले यसमा कडाई गरेको हो। नेपालमा बाक्लो आवतजावत रहेका चीन बाहेकका अन्य देशमा समेत भाइरस देखिएपछि प्रधानमन्त्री ओलीले बैठक बोलाएर छलफल गर्नुभएको थियो। शुक्रबारसम्म नेपालमा जोखिम नरहेको बताउँदै आएको सरकारले बालुवाटार बैठकपछि कोरोना रोकथामको पूर्व तयारी थालेको हो। सरकारले उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्च स्तरीय समन्वय समिति बनाएको छ। गृह, पर्यटन, स्वास्थ्य, अर्थ, शिक्षा लगायतका मन्त्री सदस्य छन्। समितिले नेपालसँग हवाईसहित यातायात सञ्जाल जोडिएका देशहरूको गतिविधिलाई नजिकबाट हेर्ने र रोकथामका लागि आवश्यक निर्णय गर्ने बैठकले तय गर्यो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिएका देशबाट उडान आवत जावत रोक्ने विषयमा समेत छलफल गरिएको छ। यसभन्दा पछि यस्ता खालका निर्णय समितिले नै अध्ययन गरेर आवश्यक निर्णय गर्ने जिम्मेवारी दिइएको थियो। प्रधानमन्त्री ओलीले कोरोना रोकथामका लागि आवश्यक निर्णय यही समिति मार्फत गर्न निर्देशन दिएको हो।
विश्वको सबैभन्दा समुन्नत र यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने, आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ।
नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसार कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशमा असर गरिरहेका बेला सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको पदयात्रा कार्यक्रमपछि बोल्दै पर्यटन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताउनुभयो।
अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। जब परिस्थिति अनुकूल हुन्छ, सन्तासहरू हट्दै जान्छन्। विश्वको सबैभन्दा समुन्नत र यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने।
भ्रमण वर्षलाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका काम अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित भएको छ।
नेपाल भ्रमण वर्ष 2020 सुरु भएकै बेला यो भाइरस महामारीका रूपमा देखा परेपछि सर्वसाधारणमा त्रास बढ्दै गएको छ। पछिल्लो समय इरान, इटली र दक्षिण कोरियामा कोरोना संक्रमण फैलिएको छ भने मध्यपूर्व र युरोपका देशमा पनि देखिएको छ। चीनमा कोरोना संक्रमण बढे यता झन्डै 80,000 जनामा संक्रमण देखिएको छ।
कोरोनाले विश्व सकसमा छ, तर स्वास्थ्यका हिसाबले वर्तमान सरकार अन्यौलमा छ। एकातिर भ्रमण वर्ष खेर गयो, 20 लाख पर्यटक भित्र्याउने सपना अधुरै रह्यो। सोही बेला प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गरिने भएको छ। प्रधानमन्त्री ओली फागुन 19 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना हुँदै हुनुहुन्छ। फागुन 21 गते मृगौला प्रत्यारोपण गरिने भएको छ। विगतमा डायलिसिस गर्न विदेश गएपछि विवादित बन्नुभएका प्रधानमन्त्रीले यसपटक नेपालकै अस्पतालमा उपचार गराउन लाग्नु भएको हो। यति बेला प्रधानमन्त्री आफै पनि उपचारमा हुनुहुन्छ। एकातिर सरकार अनिर्णित छ, अर्कोतिर कोरोना भाइरसले भ्रमण वर्ष असफल हुने संकेत गर्दैछ। मुलुकमा कोरोना नफैलियोस् भनेर प्रधानमन्त्रीले शनिबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक यात्रुको चेक जाँच, उपकरण र औषधि पर्याप्त भण्डारण गर्न र चिकित्सकलाई परिचालन गर्न निर्देशन समेत दिइसक्नु भएको छ। यद्यपि खतरा नै नहोस् भन्ने उहाँको चाहना छ। यसअघि कोरोना भाइरसबाट संक्रमित एकजना नेपालमा पनि भेटिएका थिए, तर उनी उपचारपछि स्वस्थ भइसकेका छन्। कोरोना संक्रमणको आशंकामा 200 बढीको नमुना लिइएको थियो, तर सबैको रिपोर्ट नेगेटिभ अर्थात् संक्रमण नभएको आएको छ। तर पछिल्लो समय इरान, इटली र दक्षिण कोरियामा कोरोना संक्रमण फैलिएको छ भने मध्यपूर्व र युरोपका देशमा पनि देखिएको छ। चीनमा कोरोना संक्रमण बढे यता झण्डै 80,000 जनामा संक्रमण भएको रेकर्ड छ।
नेपाल चीनको छिमेकी हो। अहिलेसम्म संसार हल्लाइरहेको कोरोनाबाट नेपाल सुरक्षित छ। अब पनि सुरक्षित रहन सचेतना अपनाऊ। कोरोना प्रकोप 23 देखि 26 जनवरीसम्म बढेको र त्यसपछि 11 फेब्रुअरीसम्ममा घटेको उल्लेख छ। प्रकोप घट्नुका पछाडि कैयौँ सहरलाई एक अर्कासँग सम्पर्क विच्छेद गरिनु, हात धुने, मास्क लगाउने र उपचार खोज्ने विषयमा एकभन्दा बढी माध्यमबाट सूचना सम्प्रेषण गरिनु र कैयौँ निकाय सम्मिलित द्रुत प्रतिकार्य टोलीलाई महामारी नियन्त्रणका लागि परिचालन गरिनुलाई चीनले उल्लेख्य मानेको छ।
बालुवाटार बैठकपछि सरकारले मेला पर्वमा रोक लगाएको छ। काठमाडौँको टोखा नगरपालिकाले फागुन 23 देखि 25 गतेसम्म आयोजना गर्न लागेको दोस्रो टोखा महोत्सव 2076 स्थगित गरेको छ, जसका लागि चालु आर्थिक वर्षमा 25 लाख रुपियाँ विनियोजन गरिएको थियो। यसैगरी कतारको दोहा स्थित नेपाली दूतावासले कोरोना भाइरसको संक्रमणबाट जोगिन त्यहाँ स्थित नेपालीलाई अपील गरेको छ। कतारका एक नागरिकमा कोरोनाको संक्रमण भएको पुष्टि भएपछि आइतबार विज्ञप्ति मार्फत नेपालीहरूलाई सजग गराइएको हो। कोरोना भाइरसको उद्गमस्थल चीनको वुहानबाट उद्धार गरेर भक्तपुरको खरिपाटी र नगरकोटको क्वारेन्टाइनमा राखिएका 193 नेपालीको पुनः स्वास्थ्य परीक्षण गरिएको छ। उद्धार गरिएका 175 जनालाई खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको क्वारेन्टाइनमा राखिएको छ भने नगरकोटको खानेपानी तालिम केन्द्रको क्वारेन्टाइनमा राखिएको नेपाल वायुसेवा निगमका 18 जना चालक दललाई आइतबार घर छ। कोरोना भाइरस 50 देशमा फैलिएको छ, तर मृत्यु हुनेमा सबैभन्दा बढी चिनिया छन्। पछिल्लो तथ्याङ्क अनुसार वुहान प्रान्तमा 2.9% मृत्युदर रहेको र अन्यत्र 0.4% मात्रै मृत्युदर छ। अध्ययन अनुसार कोभिड-19 को मृत्युदर 2.3% छ। मंगलबार सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 72,436 संक्रमणका घटनामा 1,868ले ज्यान गुमाएका छन्। त्यसमा 98 नयाँ मृत्युका घटना समेटिएका छन्। सोमबार हुबे प्रान्तमा 1,886वटा नयाँ घटना भेटिएका छन्। चिनिया अधिकारीका अनुसार 12,000 बढी मानिस स्वस्थ भएका छन्। अध्ययन अनुसार चीनभर फेब्रुअरी 11सम्म पुष्टि भएका, शंका गरिएका र कुनै संकेत नदेखिएका तर कोभिड-19 पहिचान गरिएका सबै 72,314 घटनाको विवरण उल्लेख छन्। अध्ययनमा 44,672 संक्रमणका घटनाको विस्तृत विवरण समावेश छ। अध्ययनको वर्गीकरणमा झण्डै 80.9% संक्रमणलाई मध्यम भनिएको छ। यसैगरी 13.8%लाई कडा र 4.7%लाई संवेदनशील भनिएको छ। उमेर समूहमा 80 वर्ष र त्यसभन्दा बढी उमेरका 14.8%को उच्च मृत्युदर देखिएको छ। 9 वर्षसम्मका बालबालिकाको मृत्यु भएको छैन र 39 वर्षको उमेर समूहको मृत्युदर 0.2% र त्यसमाथिका उमेर समूहमा भने मृत्युदर क्रमशः 40देखि 49 वर्षका मानिसहरूमा मृत्युदर 0.4%, 50देखि 59सम्मका 1.3%, 60देखि 69सम्मका व्यक्तिमा 3.6% र 70 भन्दा माथिको उमेरमा 8% जोखिम छ। लैङ्गिक अनुपातमा पुरुष 2.8%, महिला 1.7% कम जोखिम रहेको पाइएको छ। अधिकांश बिरामी मुटु सम्बन्धी छन् भने मधुमेह, श्वास प्रश्वासको दीर्घरोग भएका र उच्च रक्तचापका बिरामी बढी जोखिममा रहेको पाइएको छ। अध्ययन अनुसार कोरोना प्रकोप 23देखि 6 जनवरीमा बढेको र त्यसपछि 11 फेब्रुअरीसम्म घटेको उल्लेख छ। प्रकोप घट्नुका पछाडि कैयौं सहरलाई एक अर्कासँग सम्पर्क विच्छेद गरिनु, हात धुने, मास्क लगाउने र उपचार खोज्ने विषयमा एकभन्दा बढी माध्यमबाट सूचना सम्प्रेषण गरिनु र कैयौं निकाय सम्मिलित द्रुत प्रतिकार्य टोलीलाई महामारी नियन्त्रणका लागि परिचालन गरिनुलाई पनि उल्लेख गरिएको छ। अध्ययनकर्ताले लामो बिदापछि मानिसहरू घर फर्किन थालेपछि चीनले थप तयारी गर्नुपर्ने बताएका छन्।
हो, कोरोनाको प्रकोपबाट हामी बच्न जरुरी छ। नेपालमा कोरोना संक्रमणबाट एक महिना जोगियौँ। अहिले सबैको चासो छ कि चीनबाट किन नेपालमा उडान भइरहेको छ, नेपालमा किन चिनियालाई आउन दिइरहेका छौँ, सरकार केही दिनका लागि चिनियालाई रोक्न हामीलाई के समस्या छ, अनि हामी किन कैयौँ सहरलाई एकअर्कासँग सम्पर्क विच्छेद गरिरहेका छैनौँ? हात धुने, मास्क लगाउने र उपचार खोज्ने विषयमा एकभन्दा बढी माध्यमबाट सूचना सम्प्रेषण गरिरहेका छौँ त? कैयौँ निकाय सम्मिलित द्रुत प्रतिकार्य टोलीलाई महामारी नियन्त्रणका लागि परिचालन गर्ने योजना छ कि छैन? कोरोनाबाट बचौँ, भिडबाट पर रहनुहोस्, जरुरी काम नपरी घरबाट ननिस्कनुहोस्, मास्क लगाउनुहोस्, घाइते र बिमार या कोहीसँग हात मिलाएपछि हात धुनुहोस्, घरभित्र बाहिर तातो बनाएर बस्नुहोस्, दिनको 2 चोटि भिटामिन सी खानुहोस्, रोग प्रतिरोधी क्षमता बढाउन मह सेवन गर्नुहोस्, नियमित तातो पानी या न्यानो पेय पिइराख्नुहोस्, जिउ ताते, खोकी लागिरहे, घाँटीमा समस्या आए, अस्वाभाविक टाउको दुखे, नाकबाट सिँगान बगिरहे सजग हुनुहोस्। राज्यले गर्ने तयारी गरिरहेको छ, आम नागरिक पनि सचेत बनाऊ। नमस्कार।